सर्वसाधारण नागरिक यस्तो हकिकतमा अलिकति मन दया लाग्दैन? हामी कहाँ गएर कुन नागरिक, नेपालको नागरिक होइन? आखिर गरेको के हो यो?
देश बेचेर खाइसक्यो जम्मै, धोतीहरू जम्मै भरिसक्यो यहाँ।
दुनियाँलाई दुनियाँको आफ्नो स्वार्थ पुरा गर्नको लागि कोही अगाडि बढेर तर एउटा सर्वसाधारण मान्छे आएर बस्यो भन्दाखेरि गर्न अलिकति मन लागेन। यो रोक्नुपर्छ, यो रोक्नुपर्छ, हाम्रो तपाईँहरूले रोक्नुपर्छ।
त्यहाँको
अनि भत्काउनु केही छैन, तर हामी यहाँ बस्छौँ, बस्छौँ, आउँछौँ, बस्छौँ, भोलि
त्यही मान्छे
त्यही मान्छे बोलाउने त यहाँ कुरो अगाडि आउँछ।
हामी त जाँदै जान्नौँ कहीँ पनि, हाम्रो बसेको
हामी त छोडेर जानेवाला छैन, बाहिर छोडेर जाने ठाउँ छैन, हामी जाँदै जान्नौँ,
भन्ने हो। किन चाहियो? हाम्रो बासै छैन, कहाँ जाने हामी?
हामी जाँदै जान्नौँ, जाने ठाउँ पनि छैन, हामी बरु
ड्याङ ड्याङ गोली हानिदिए भइहाल्यो नि,
यो खौला चाहिँ हामी छोडिन्छ।
ड्याङ ड्याङ गोली हानिदिए हुन्छ बरु।
भत्काए पनि हामी बनाउँछौँ, बनाएर
कुरै छैन, हामी त जाँदै जान्नौँ के, जाँदै जाँदैनौँ, बरु भक्का गोली हानिदिए हुन्छ, हामीलाई नि गाह्रो पर्छ।
हामी मर्न तयार छौँ।
देश बेचेर खाइसक्यो जनता, नेपालीले इन्डियनले सबै बेचेर खाइसक्यो, थाहा छैन। हामी त अब सर्वजन जग्गा आएर त्यो पनि यहाँ कति डराउन मिल्छ, डरै डराइ कति डराउनु मिल्छ यहाँ मरेकोमा छैन।
बसेको र के हामी उता उसबाट के अरे भारतबाट आएको हामी भारतीय, हामी धोती हो र हामी नेपाली हो नि त।
कुन्नी हामीलाई त धोती जस्तो बनाउँछ त, त्यहाँ पनि कसको अनुमति लिएर बसेको, त्यहाँ आफू बसेको होइन पहिला।
हेर्नुहोस् न, नेपालको नागरिकता
एउटा कुरो कस्तो रहेछ नि, जति पनि जेन छ नि यहाँ मेन मेन मान्छेहरूको हातमा आएको भएर यो हामीले यहाँ हटाएको, नत्र यति हटाउनु भयो।
खुसी भएर बसालिदिएको तिनीहरूलाई चाहिँ के को त्यो मेन मेन यहाँ ल्याउनु।
पैसामा बिक्ने हो कि पैसामा, सब पैसामा बिक्ने हो, सब पैसामा बिकेका हुन्।
त्यहीँको अगाडि त्यहीँको मान्छेले बस्ती बनाउँदा किन हटाएन त नि? के प्रमाण थिएन त्यहाँ हटाउने? त्यो वडा नम्बर त्यो त्यहाँ आउनु कुनै बरु ठिकै छ, मबाट तिमीहरूले यस्तो षड्यन्त्र आयो, ममा यस्तो कुरा हाम्रो मिल्यो, मेरो इच्छालाई
त्यहाँ जनताले भोट हालेर चाहिँ आएर बसेको नेता बन्यो, अहिले चाहिँ त्यही रास्तालाई हटाउनु।
पैसामा बिकेर भित्रभित्र घुसखाएर यहाँ आउनु पर्यो।
भन्छ भने ठिकै छ, गर्नु न।
हामीलाई त्यो मान्छे लिएर आउनु पर्यो।
तर त्यो मान्छे जुन जति पनि जति पनि मान्छे बोलाएर ल्याउनु पऱ्यो कि यहाँ हामी कुरा गर्छौँ, त्यो मान्छे यहाँ आएर कुरा गर्नु पऱ्यो।
जानेवाला छैन, जाने ठाउँ पनि छैन, जाँदैन जान्नौँ कि हामी कहीँ पनि जाँदैन।
जाँदैन जान्नौँ त हामी त, जाँदै जाँदैनौँ, हाम्रो जाने
त्यतिकै ढुक्क भएको यहाँ घर भत्काउनु पाइने, भत्काउनु पाइने।
हामी त राजनीति यहाँ पकाएर खाइराखेको थियो, यहीँ बसिरहेको थियो, यहीँबाट
पहिला मान्छेमा नि
नेताहरूले देश बेचेर खाइसक्यो, उनीहरूले जानु।
श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय कास्की पोखरा, पोखरा महानगरपालिकाको 33 स्थित 2 पिप्ले सार्वजनिक जग्गामा अनाधिकृत रूपमा अस्थायी टहरा निर्माण गरेको र सो टहरा हटाउनको लागि वडा कार्यालयबाट समेत सिफारिस भई आएको सार्वजनिक जग्गामा अवैध रूपमा बस्ने व्यक्तिहरूलाई आफ्नो तर्फबाट हटाउन अनुरोध गर्दा समेत अटेर गरी अस्थायी टहरा नहटाएको हुँदा ता कार्यालयको सहयोगमा टहरा हटाउन सम्बन्धित सम्बन्धमा मिति 2079 3 महिना 31मा श्रीमान नगर प्रमुखज्यूको निर्णय भएको हुँदा सार्वजनिक जग्गा संरक्षण कार्य आवश्यक सहयोग उपलब्ध गराइदिनु हुन अनुरोध गरिन्छ भनेर बलराम रिजाल सरले प्रमुख प्रशासकीय अधिकृतज्यूले एउटा पत्र काट्नु भएको छ। बोधार्थमा छ जिल्ला प्रशासन कार्यालय गैरापाटन आवश्यक सहयोगको लागि अनुरोध, श्री सशस्त्र प्रहरी कार्यालय कालिकागढ मालेपाटन आवश्यक सहयोगको लागि अनुरोध, श्री पोखरा महानगरपालिका वडा नम्बर 33 आवश्यक समन्वय एवं रोहबरमा बस्नु हुन अनुरोध गरिन्छ भनेर हाम्रो हाकिम साहबले यो हिजो 31 गते, अस्ति 31 गतेको यो चिठी काट्नु भएको छ र यो चिठी सम्बन्धित निकायहरू सबैलाई उपलब्ध गराइसकिएको छ र यसै विषयमा आज हामी यो टहराहरू हटाउने अभियानमा संयुक्त रूपमा सशस्त्र प्रहरी, नेपाल प्रहरी, वडा कार्यालयका प्रतिनिधि र हामी उपस्थित भएर हटाउँदैछौँ।
मोबाइल धेरै करायो।
जस्तो तपाईँहरूले यहाँ हटाउनका लागि योभन्दा अगाडि कहिलेदेखि आएर बसेका रहेछन् उनीहरू, त्यो केही थाहा छ?
उहाँहरूलाई हामीले आजभन्दा 2 महिना अगाडि नै उहाँहरूको यहाँ अस्थायी टहराहरू पनि त्यति बेलामा हामीले 13वटा अस्थायी टहरा यस्तै मान्छे नबसेको टहराहरू हटाएर र अरू टहरा पनि तपाईँहरू आफू व्यवस्थापन गर्नुहोस् है, तपाईँहरूको नै हट्दैछ भनेर जानकारी पनि गऱ्यौँ र पत्रचार समेत गऱ्यौँ। पत्रचार गर्दाखेरि उहाँहरूको प्रमाणसहित कार्यालयमा उपस्थित हुनु भनेर पत्रचार गऱ्यौँ र उहाँहरू उपस्थित पनि हुनु भएन, उहाँहरूको आधार पनि नभएको हुँदा त्यसपछि पनि हामी 24 घन्टे अल्टिमेटम दिन आयौँ आजभन्दा 4 दिन अगाडि र आज हामी त्यही अभियानलाई त्यसलाई कार्यान्वयनको लागि पत्रको आदेशअनुसार हामी हटाउँछौँ।
यहाँ कतिवटा घर छन्?
अहिले 23वटा टहराहरू
23वटा। अहिले तपाईँहरूले हटाउँदै हुनुहुन्छ।
हजुर हामी हटाउँछौँ।
स्थानीयहरू यहाँको उहाँहरूसित समन्वय योभन्दा अगाडि हटाउनुभन्दा अगाडि उहाँहरूलाई यहाँको सामानहरू सार्नका लागि तपाईँहरूले उर्दी जारी गर्नुभएको थियो?
उर्दी जारी गरिसक्यौँ। आज 1 महिना अगाडि नै उहाँहरूलाई उर्दी जारी गऱ्यौँ र पत्रचार समेत गर्दा पनि उहाँ अटेर भनेर 24 घन्टा 24 घन्टे अल्टिमेटम दिएर आफ्नो सामानहरू यहाँबाट हटाउनुहोस्, जुनसुकै बेला पनि तपाईँहरूको टहरा हट्नेछ र सामान क्षति भएमा हामी जिम्मेवार छैनौँ भने उहाँहरूले 24 घन्टे अल्टिमेटम पनि दिइसक्यो।
तपाईँहरूले योभन्दा अगाडि पनि यहाँ आएर यहाँको टहराहरू हटाउनु भएको थियो,
हटाएको थियौँ। आजभन्दा हामी एक महिना अगाडि यहाँ 13वटा टहराहरूमा मान्छे बस्नु भएको थिएन, त्यो टहराहरू हामीले हटाएर गयौँ।
फेरि अहिले
अहिले बढ्यो, फेरि बढ्यो।
बढ्यो।
त्यसको एक महिनाको अन्तरालमा आउँदा उहाँहरूले अब हटाउँदैन भन्ने ठान्नुभयो होला, फेरि बढाउनु भयो। अहिले 23वटा पुग्यो।
भनेपछि तपाईँहरू आउने, यहाँ भत्काउने, जाने, फेरि यहाँ बन्ने, त्योभन्दा डबल बन्ने, त्रिबल बन्ने भइरहेछ अहिले।
हजुर, त्यस्तै भइरहेको छ अहिले। त्यही भएर अब यसलाई कार्य नै गर्नु पर्यो, झन् झन् बढ्दै जान्छ, फेरि यसलाई समस्या समाधान गर्न सकिँदैन भन्ने मनसायले आज हामी यो हटाउने अभियानमा।
तर यो समस्या नगर्दैन भने त बस्छ नि त हामी त। अनुमति जो ठाउँमा मिल्दैन तपाईँले कुरा नदिनु, तपाईँले कसरी भगाइदिने हो?
पहिले भन्नुपर्छ जानकारी दिएर
जानकारी दिने मान्छेले हामीलाई हामी अगाडि कुरा
वडामा बोलाएर जानकारी दिए होइन। हामीले त एक हप्ता भनेको थियौँ, अहिले एक महिना बित्यो।
तपाईँले एउटा अनुमति
एक महिना एक हप्ता भने हो। होइन, उहाँहरू
तपाईँहरूले यस्तो हामीले केही गरेको छैन, तपाईँले एउटा अधिकार छ कि एउटा सर्वसाधारण आज कमाएर भोलि खाने मान्छेलाई तपाईँले यस्तो गर्दा अलिकति तपाईँलाई दया लागेन? दया लागेन ल हेर्नुहोस् हेर्नुहोस् है, सबैले सुन्नुहोस्। बिहानदेखि बेलुकासम्म कमाएर खाने एउटा सर्वसाधारण एउटा दुखी मान्छेलाई संरक्षण हस्ताक्षर गर्न यो अधिकार कहाँको नियममा ल भन्नु त? के हामी नागरिक होइन? भन्नु, मिडिया आउनु कुनै आउँछ? ल हेर्नुहोस्, हामी नागरिक होइन, यो नेपालको जनता होइन। हामी भोट माग्ने बेला आएर हाम्रो घर घरमा आएर बेलामा हात जोड्छ भने त्यो लाजको त होइन।
नेपालको जनता होइन हामी।
आखिर यो जग्गामा संरक्षण गरेको भए हामी आएर बस्दैनौँ, तर यो जग्गामा संरक्षण त
भइसकेको जग्गा
बिहानदेखि बेलुकासम्म खाने एउटा सर्वसाधारण आएर यस्तो हस्ताक्षर गर्न अलिकति मन दया लाग्दैन? हामी कहाँ गएर कुन नागरिक, नेपालको नागरिक होइन? आखिर गर्नु के हो यो?
देश बेचेर खाइसक्यो जम्मै धोतीहरू जम्मै भरिसक्यो यहाँ।
दुनियाँको आफ्नो स्वार्थ पुरा गर्नको लागि कोही अगाडि बढेर तर एउटा सर्वसाधारण मान्छे आएर बस्यो भन्दाखेरि गर्न अलिकति मन लागेन। यो रोक्नुपर्छ, यो रोक्नुपर्छ, हाम्रो तपाईँहरूले रोक्नुपर्छ।
त्यहाँको
अनि भत्काउनु केही छैन, तर हामी यहाँ बस्छौँ, बस्छौँ, आउँछौँ, बस्छौँ, भोलि भोलि
हेलो।
यो मान्छे वरिपरिको मान्छेको षड्यन्त्र छ यहाँ। भोट भट्काउँदा भट्काउँदा हामीले हेर्छौँ। एउटा मन मुटु नभएको, दया नभएको छोराछोरीहरूलाई मर्ने बेला कुनै दिन आउँछ घर।
4 महिना बस्दाखेरि के भन्नु आएन
त्यत्रो दिन बस्दाखेरि केही भनेन, यहाँ आएर बस्दाखेरि कसले के भन्यो?
त्यतिखेर बेला भन्नु पर्ने हो। पहिले आएर कि पहिले भन्नु
पहिला हामीलाई किन भनेन?
बनाइसकेपछि अनि अहिले आएर गर्यो भनेर पहिले कि भत्काउनुपर्छ, आएर नै कहाँ बस भन्नुपर्छ। यतिखेर चाहिँ आँखा बन्द भएको थियो।